के तपाईँ पनि अहिले 20 देखि 25 वर्षको हुनुहुन्छ र आफ्नो जिन्दगीलाई सोचेको जस्तो बनाउन चाहनुहुन्छ? तर याद गर्नुहोस्, यो उमेर भनेको एउटा त्यस्तो समय हो जहाँ तपाईँ एउटा सानो गल्ती गर्नुभयो र गलत बाटो लाग्नुभयो भने तपाईँको जिन्दगी नै पत्तोर हुन सक्छ। र त्यही तपाईँले सही बाटो पक्र्नुभयो र सही ठाउँमा सही तरिकाले हिँड्नुभयो भने तपाईँको जिन्दगी सोचेको जस्तो पनि बन्न सक्छ। तपाईँ 20 देखि 25-30 वर्षको उमेरमा हुनुहुन्छ भने आजको भिडियो विशेष गरी तपाईँको लागि हो। आज मैले 5वटा कुरा सिकाउने छु तपाईँलाई, जुन कुरा तपाईँले आफ्नो जीवनमा लागू गर्नुहुन्छ भने 30 वर्षदेखि पछाडिको लाइफ तपाईँले आरामले जिउनुहुनेछ र आफूले सोचेको जस्तो जीवन बनाउन सक्नुहुन्छ। पहिलो, इन्कम र एक्सपेन्सेस। जब तपाईँ 20 देखि 25 वर्ष पुगिसक्नुहुन्छ नि, तब तपाईँले कमाउन सुरुवात गर्नै पर्छ। र जब कमाउन सुरुवात गर्नुहुन्छ तब एउटा डायरी किन्नुहोस्। एक साइडमा लेख्नुहोस् इन्कम, एउटा साइडमा लेख्नुहोस् एक्सपेन्सेस। डेली तपाईँले प्रत्येक दिन 5 रुपियाँ, 1 रुपियाँ, 10 रुपियाँ, 1000 जति हुन्छ, जति खर्च गर्नुहुन्छ त्यो लेख्नुहोस्, जति कमाउनुहुन्छ त्यो लेख्दै जानुहोस् र महिनाको अन्तिममा क्लोजिङ गर्नुहोस्। अब हेर्नुहोस् तपाईँको इन्कम धेरै छ कि एक्सपेन्सेस। यदि तपाईँको एक्सपेन्सेस धेरै छ भने त्यसलाई घटाउनुहोस् र इन्कम ठिकठाकै छ भने अथवा थोरै छ भने त्यसलाई अझै बढाउनुहोस्। यो कुराले तपाईँलाई फाइनेन्सियल नलेज दिनुका साथै तपाईँले जब यो कुरा गर्दै जानुहुन्छ प्र्याक्टिकल जीवनमा, तब फाइनेन्सियल फ्रिडमतिर जानुहुन्छ क्या। फाइनेन्सियल नलेज जब सिक्नुहुन्छ र त्यसलाई जब एप्लाई गर्नुहुन्छ नि, तब तपाईँले आफै कसरी पैसाले काम गर्छ त एउटा फाइनेन्सियल कुराहरू बुझ्दै जानुहुन्छ र आफ्नो जीवनलाई सोचेको जस्तो बनाउँदै जान सक्नुहुन्छ। दोस्रो छ स्किल। 20 देखि 25 वर्षको उमेर यस्तो उमेर हो जहाँ तपाईँले कुनै पनि एउटा बाटो पक्रेर त्यो बाटोमा आफूलाई एक्सपर्ट बनाउनु भयो, कुनै पनि एउटा स्किल पक्र्नु भयो र त्यसमा आफूलाई एक्सपर्ट बनाउनु भयो भने भोलिको दिनमा मान्छेहरूले तपाईँलाई जिनियस भनेर चिन्छन्। यदि तपाईँ यो उमेरलाई रमाइलोमै बिताउनुहुन्छ र कुनै पनि स्किल सिक्नु हुँदैन, ए जिन्दगीमा जे हुन्छ हेर्दै जाउँला भनेर अगाडि बढ्नुहुन्छ भने तपाईँको जिन्दगी सधैँ दुःखै गरेर बित्छ। सो त्यसकारण यो उमेरमा चाहिँ एटलिस्ट एउटा बाटो पक्र्नुहोस् र एउटा स्किल रोज्नुहोस्, त्यसमा एक्सपर्ट बन्नुहोस्, जसले तपाईँलाई सोचेको जस्तो जीवन बनाउन एकदमै मद्दत गर्नेछ। तेस्रो, टाइम। जिन्दगीमा सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो हो समय। तपाईँको समय कहाँ जाँदैछ त? रिल्स हेर्दै जाँदैछ कि, घुम्दै जाँदैछ कि, साथीभाइसँग बोलेर जाँदैछ कि, या त तपाईँ आफूले गर्न चाहेको काममा त्यो कामप्रति मेहनत प्रयास गर्दै समय बिताइरहनु भएको छ? तपाईँको समय कहाँ गइरहेको छ? सो यो कुरा बुझ्न तपाईँले एकदमै जरुरी छ। यदि तपाईँले टाइमको वास्ता गर्नु भएन भने टाइमले तपाईँलाई निकै सताउनेछ। सो त्यसकारण समयमै राइट टाइममा राइट कुरा र सही तरिकाले गर्न सिक्नुपर्छ। सो आफ्नो जीवनलाई सोचेको जस्तो बनाउनु छ भने समयको ख्याल गर्नुहोस्। चौथो छ इन्कम सोर्स। जीवनमा धेरै थरीका मानिसहरू हुन्छन्। कसैले जब मात्रै गर्छन्, कसैले बिजनेस मात्रै गर्छन्। तर यदि तपाईँ सफल बन्न चाहनुहुन्छ, आफूले सोचेको जस्तो जीवन बनाउन चाहनुहुन्छ भने तपाईँको इन्कम सोर्स मल्टिपल हुन जरुरी छ। एउटा इन्कम सोर्सले कोही पनि धनी बन्दैन र कसैले पनि सोचेको जस्तो चाहेका कुराहरू पुरा गर्न सक्दैन। त्यसकारण तपाईँले मल्टिपल सोर्स क्रिएट गर्ने एउटा ह्याबिट बनाउनुहोस्, एउटा सिस्टम बनाउनुहोस्, जहाँ तपाईँले एक दुईवटा इन्कम सोर्सले आफ्नो जीविका चलाउनुहुन्छ भने एक दुईवटा ठाउँबाट आउने इन्कम तपाईँले इन्भेस्ट गर्नुहुन्छ र यही कुराले भोलिको दिनमा तपाईँलाई फाइनेन्सियल फ्रिडम दिन्छ। पाँचौँ छ इन्भेस्ट। सबैजनाले गर्ने मिस्टेक। इन्भेस्ट भन्ने बित्तिकै पैसा लगानी गर्नु मात्रै होइन, तपाईँले आफ्नो स्किल बढाउनको लागि गर्ने खर्च पनि इन्भेस्ट हो। तपाईँले आफ्नो जीवनलाई उच्च स्तरमा पुर्याउनको लागि गर्ने खर्च पनि इन्भेस्ट हो। सो त्यसकारण तपाईँसँग जब पैसा हुन्छ, जब टाइम हुन्छ, आफ्नो स्किलमा इन्भेस्ट गर्नुहोस्, आफ्नो पुँजी बढाउने कुरामा इन्भेस्ट गर्नुहोस्। तपाईँले खराब कुराहरूमा आफ्नो समय इन्भेस्ट गर्नुभयो भने तपाईँको जिन्दगी पनि खराब बन्दै जान्छ। सो त्यसकारण जिन्दगीमा इन्भेस्टमेन्ट चाहिँ सिक्न जरुरी छ तपाईँले, या त स्किलमा होला या त पैसामा होला। आज बताएको मैले यी 5 कुराहरू तपाईँले आफ्नो जीवनमा जब ख्याल गर्नुहुन्छ, जब आफ्नो जीवनमा लागू गर्नुहुन्छ, तब बिस्तारै तपाईँको जीवन परिवर्तन हुँदै जानेछ। सो त्यसकारण जिन्दगीलाई सोचेको जस्तो बनाउनु छ, अरूभन्दा केही फरक गरेर देखाउनु छ भने कुराहरू सुनेर पढेर मात्रै हुँदैन, त्यसलाई आफ्नो जीवनमा लागू गरेर र त्यो सँगै आफूले मेहनत गर्दै जानुपर्छ। सो यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग पनि जोडिनु होला। हस् त, धन्यवाद।